छिनो फानोमा सविता बुढाको नमस्कार। स्थानीय सरकारले गरेका काम र स्थानीय सरकारप्रति नागरिकका अपेक्षा के छन् भन्ने विषयमा आज हामी बझाङको 26 पाथिभरा गाउँपालिका वडा नम्बर 6 मा छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ 26 पाथिभरा गाउँपालिकाका अध्यक्ष अक्कल थामी, यसैगरी सोही गाउँपालिकाका उपाध्यक्ष राधिका रतला जोशी सहभागी हुनुहुन्छ। यस्तै हामीसँग अन्य सहभागी 26 पाथिभरा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मोहनलाल विक, यसैगरी 100 भन्दा पनि बढीको सहभागिता रहेको छ।
म कार्यक्रमको सुरुवात सहभागीबाटै गर्न चाहन्छु।
नमस्कार, मेरो नाम जसुदेवी बुढा। मेरो समस्या चाहिँ यो यति भइदिएको भए यो म इन्डिया जान्थेन। यो यति समस्या भए तपाईँले केही गरिदिएको भए दिनुपर्छ मलाई। इन्डिया गएर
के गरिदिएको भए तपाईँहरूलाई सजिलो हुन्थ्यो? इन्डिया किन जानुहुन्छ त्यो भनिदिनु न।
इन्डिया गरिबाई भयो, त्यही भएर लकडाउन दारू खान्छ, गरिबाई भयो, हामीलाई केही पनि जुडिया छैन। इन्डिया खानालाई ओर्नलाई बुनाउनलाई जानुपर्छ।
कतिचोटि इन्डिया जानुभएको छ?
चारचोटि
कुन कुन ठाउँ के गर्नुहुन्छ इन्डिया गएर?
इन्डिया गएर खुट्टा निकाल्ने काम
कति घन्टा गर्नुहुन्छ काम त्यहाँ?
गर्नुपर्छ। बिहान 6 बजेदेखि बासा 7-8 बजेसम्म, 7 बजे।
तपाईँको त शरीरमा चोट पनि लागेको रहेछ, कसरी भयो त्यो?
चोट लागेको तेजाब पोखेर जलेर त्यसपछि भयो।
त्यही काम गर्ने ठाउँमै हो भएको त्यो घटना?
हजुर, त्यही हो, त्यसपछि त्यहीँ हो, काम गर्ने ठाउँमै भएको हो।
अहिले कसरी घर खर्च चलाइराख्नु भएको छ?
अहिले ऋण गाडेर त्यत्तिकै चलाएको छ, ऋण धेरै डुबिसकेको छ।
तपाईँ जस्तै तपाईँको गाउँठाउँमा अन्य महिलाहरू पनि काम गर्न जान्छन् इन्डिया?
जान्छन् इन्डिया जान्छन्, कतिको एउटाको ज्यान रहेछ, तिनवटा बल्ल बल्ल घर पुगिरहेछन्। यस्तै चोट लागेको एउटा दुईवटा महिला एउटा पुरुष पुगिरहेछ आजभोलि।
के गरिदिएको भए तपाईँहरूलाई सजिलो हुन्थ्यो त अब?
अब केही गरिदिनु पर्ला, केही त तपाईँले रोजगारी गरिदिनु पर्यो। म त काम पनि गरिसक्दिनँ, अब बच्चाकी रोटी मात्र पकाइदिन्छु।
हस्, धन्यवाद तपाईँलाई।
अब घाउ धेरै ठुलो भइसक्यो,
बालबालिकालाई स्कुल लगाइराख्नु भएको छ, कति छन्? के?
दुईवटा बच्चा छन्, स्कुल लगाइरहेको छु, ऋण गाडेर पढाउँछु। त्यसपछि हस् त, धन्यवाद, यति भन्छु।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। प्रश्नको उत्तर चाहिँ अध्यक्षज्यूबाट लिन चाहन्छु है। खास गरेर सुदूरपश्चिम बझाङ लगायत सुदूरपश्चिममा पहाडी जिल्लाका महिलाहरूको समस्या निकै दयनीय छ। उनीहरू आर्थिक उपार्जनको लागि भारत जान्छन्, उनीहरूको पेसा मुख्य पेसा भारत नै हो। तपाईँले सुनिहाल्नुभयो, उहाँले भनिहाल्नुभयो। यस्ता महिलाहरूको लागि चाहिँ गाउँपालिकाले के काम गरेन?
यो हामीले स्थानीय तह स्थापना भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पुनर्बहाली अथवा स्थापना भइसकेपछि हामीले महिलाका हक हितका विषयमा हामीले जुन जनआन्दोलनका बेला हामीले हाम्रो चुनावी घोषणापत्रमा जुन उल्लेख गरेका हामीले जुन कामहरू गर्छौँ भनेर हामीले सुरुवाती गरेका थियौँ, ती कामहरू हामी अहिले केही कामहरू हामी कार्यान्वयनमा छौँ।
त्यसो भए ती कामहरू सुरुवाती मात्रै गर्नुभयो, चरणमा त तपाईँहरूको सुरुवात मात्र भयो, तर कार्यान्वयन किन भएन? समस्या हेर्नु न, तपाईँले सुनिहाल्नुभयो, देखिहाल्नुभयो
मैले देखेँ यो त प्रतिनिधिमूलक एउटा मात्र घटना हो, तपाईँले आज आएर मात्र देख्नुभयो।
हो।
यस्ता घटनासँग म धेरै घटनासँग म आफै पनि संलग्न भएको छु।
तर यस्ता घटनामा तपाईँहरूले मलम किन लगाउनु भएन?
होइन, म अब एउटा कुरो के हो भने यो तपाईँलाई लाग्छ, तपाईँलाई लाग्ला अब तपाईँहरू त धेरै ठाउँ गइसक्नु भएको पत्रकारहरू, राजनीतिक परिवर्तन भनेको एक दिन र एक रात एक घन्टामा हुन्छ, सामाजिक परिवर्तन सयौँ वर्ष लाग्छ।
त्यो तपाईँहरूले घोषणापत्रमा त गर्छु, छिटै नै सम्बोधन गर्छु भनेर घोषणापत्रमा त थुप्रै प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो।
एउटा कुरो घोषणा मैले भन्दैछु, म त्यो आउँदैछु। र यो सामाजिक परिवर्तन भनेको एक आध दिनमा एक आध वर्षले र दुई चार वर्षले पुरै परिवर्तन हुन सक्दैन। यसको लागि त समय चाहिन्छ, वातावरण चाहिन्छ र हाम्रा सोचाइहरू पनि अलिकति पोजिटिभ चाहिन्छ कहिले पनि।
यहाँका महिलाहरूले भारत जानुपर्ने बाध्यता कहिले हट्छ त त्यसो भए?
अब यसको लागि हामी यहाँका एकल महिलाहरू, यहाँका असाध्यै पीडित पिछडिएका महिलाहरूको लागि हामीले स्वरोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्ने हामीले सोच बनाएका छौँ। यसपटक प्रत्येक वडा प्रत्येक टोलमा चाहिँ समूह गठन गरेर व्यावसायिक रूपले चाहिँ महिलाहरूलाई चाहिँ त्यो व्यावसायमूलक तालिम दिने उद्यमशीलता तालिम हामीले व्यवस्थापन गरेका छौँ। र ती महिला दिदीबहिनीहरू जसले भारत जानुपर्छ र केही दिदीबहिनीहरूको यस्तो पनि समस्या हो, केही दाजुभाइहरूको यस्तो पनि समस्या हो, स्वदेशमा बसेर काम गर्न नसक्ने, सो विदेशमा चाहिँ बढी रुचाउने
तर स्वदेशमा त्यस्तो अवसर बनाइदिएन, स्थानीय सरकारले पनि बनाइदिएन भन्ने गुनासो छ नि त जनताहरूको।
स्थानीय सरकारले त्यसको जिम्मा लिन्छ। स्थानीय सरकारले सकेसम्म आफ्नो पेसागत ढङ्गले यो काम गर्छु र मलाई चाहिँ यो तालिम चाहियो र मैले गर्न सक्ने काम यो हो र म यही पेसा अँगालेर अथवा यो तालिम लिएर अथवा यो म काम गरेर म उद्यमी पनि हुन्छु, मेरो छोराछोरीलाई चाहिँ पाल्छु भन्ने खालले दिदीबहिनीहरू आयो भने उनको चाहना के हो र चाहना अनुरूपको काम चाहिँ स्थानीय सरकारले उपलब्ध गराउँछ, त्यो सिप विकास तालिम दिन्छ। त्यसको लागि चाहिँ कुनै दुई मत छैन।
हस्, धन्यवाद तपाईँलाई। म उपाध्यक्षज्यूतर्फ जान चाहन्छु। हेर्नुहोस् त, महिलाको समस्या अनि महिलाका पीडाहरू यति धेरै रहेछन्। तपाईँ एउटा महिला जनप्रतिनिधि पनि हुनुहुन्छ, खास गरेर यस्ता पीडा सम्बोधन गर्नमा तपाईँको ध्यान गएन?
यस्ता पीडा सम्बोधन गर्नमा ध्यान नगएको त होइन, गएकै हो। हामीले
तर ध्यान नगएको जस्तो देखियो नि त उहाँहरूको पीडा सुन्दाखेरि त।
यो उद्यमशीलताको बारेमा वार्ड नम्बर 4 मा एउटा अचार उद्योग तालिम गर्छु हामी भन्नुभयो उहाँहरूले। अनि त्यो कार्यक्रम उद्घाटनमा मलाई बोलाउनु भयो। उद्घाटनमा बोलाइसकेपछि म गएँ, त्यहाँ प्रमुख अतिथि बनाउनु भयो उहाँहरूले। म आज साथीहरू म प्रमुख अतिथि भएर खुसी भएको छैन, तपाईँहरू यो काम गर्नुहुन्न कि भनेर दुखी भएको छु। तपाईँको यो अचार तपाईँ जति उत्पादन गर्नुहुन्छ यसको बजार खोज्ने जिम्मा स्थानीय सरकारले लिन्छ। तपाईँलाई लागत कति लाग्छ, तपाईँ एउटा यो उद्योगलाई दर्ता गर्नुहोस्, लागत हामी तपाईँ केही मात्रामा तपाईँ लगानी गर्नुहोस्, बढी मात्रामा 40 तपाईँ लगानी गर्नुहोस्, 60 हामी लगानी गरिदिन्छु, तपाईँ काम मात्रै गर्नुहोस् भन्दा अब तपाईँको माघमा त्यो तालिम सञ्चालन गर्नुभयो। लगभग एक हप्ता दार्चुलाबाट टेन्डर बोलाएर एक हप्ता त्यो ट्रेनिङ सञ्चालन गरिसकेपछि उहाँहरूले सिप त सिक्नुभयो नि त, कसरी अचार बनाउने, गुन्द्रुकको कसरी अचार बनाउने, अनि तपाईँको काउलीको अचार कसरी बनाउने, अमला प्रशस्त मात्रामा पाउँछ, किन्नु पर्दैन, अमलाको कसरी अचार बनाउने भन्ने उहाँले थुप्रै खालको हाम्रो कच्चा पदार्थको अचार बनाउने कुरा सिक्नुभयो। तर सिकिसकेपछि खै त अहिले उहाँहरूले उद्यमशीलता चलाएको।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु। गाउँपालिकाबाट चाहिँ महिलाहरूको लागि तालिमहरू उपलब्ध गराउनु भएको रहेछ। यहाँमध्ये तालिम सिकेका महिलाहरू को को हुनुहुन्छ?
मेरो नाम 26 पाथिभरा गाउँ, मेरो नाम कृष्णदेवी बुढा। यो तालिमको उसमा त केही पनि पाएको छैन, केही त्यही
आजसम्म तपाईँको वडामा तालिम तपाईँहरूले पाउनु भएको छ कि छैन?
छैन, कुनै पनि पाउनु भएको छैन।
कुनै पनि पाउनु भएको छैन? हस् त, हेर्नुहोस् त, तपाईँहरू भन्नुहुन्थ्यो कि तालिमहरू दिन्छु तर नागरिकहरू तालिम सिक्न रुचाउँदैन भन्नुहुन्थ्यो, नदिएको गुनासो त यतै छ। तर तपाईँहरूले कुन कुन वडामा दिनुभयो त तालिम?
अचार उद्योग तालिम वार्ड नम्बर 4 मा, यता म्याटपाको हाते ओइज्यारी लगायतका सिलाइ कटाइका तालिमहरू वार्ड नम्बर 6 मा मात्रै यो कार्यक्रम लागू भएको छ। यसमा के कति दिदीबहिनीहरूले लिनुभएको छ, के कति व्यावसायिक रूपमा हामी सञ्चालन गर्ने छु भन्ने दृढता साथ लिनुभएको छ कि छैन, अब उहाँहरूलाई सोध्नुहोस् त्यो कुरामा।
हस्, धन्यवाद। यहाँ वडा नम्बर 6 का वडा अध्यक्ष पनि हामीसँग सहभागीको रूपमा हुनुहुन्छ। म वडा अध्यक्षज्यूबाट यो कुरा सोध्न चाहन्छु, तपाईँहरूले तालिम कति सञ्चालन गर्नुभयो?
महिलाहरूको हकमा गत वर्ष भनेको महिलाको अधिकार सम्बन्धी क्षमता विकासको तालिम, अहिले गएर जुन सिप विकास
क्षमता विकास अभिवृद्धिमा कुन कुन तालिमहरू पर्छन् भनिदिनु न।
महिला अधिकार सम्बन्धी महिलाको हक हित सम्बन्धी नै मानौँ 3 दिनसम्मको तालिमहरू।
त्यसमा चाहिँ के के गरिन्छ?
अब महिलाहरूप्रति हुने जुन महिलै भएको कारण महिला हिंसाका कुराहरू भए, अनि महिलाले अब चुलो चौको र घरमा मात्र सीमित नभएर महिलाहरूले आफ्नो मानव मनमा लागेका कुरा आफूसँग भएको क्षमता प्रदर्शनी गर्नुको निमित्त बाहिरसम्म जाने, आफ्ना मानव पीडाहरूलाई पोख्ने, आफ्नो
उनीहरूलाई चाहिएको भनेको त आर्थिक हो नि त। उहाँले सुन्नुभयो अघि, उहाँहरूकोसँग आर्थिक छैन, आर्थिक अवस्थाका कारण भारत जानुपर्ने बाध्यता छ।
आर्थिक म भन्दैछु त्यसमा। अब मैले के हो भनेपछि अब यहाँको क्षमता विकासका साथसाथै आय आर्जनका लागि सिप विकासको कार्यक्रम जुन उपाध्यक्षज्यूले भनिहाल्नुभयो होइन, मेटपाको र घरेलुको साझेदारीमा वार्ड नम्बर 6 मा 30 जना महिला केही त्यसमा पुरुष पनि छन् होइन, त्यो 30 जनालाई व्यावसायिक हिसाबले तालिम प्राप्त भएको छ। त्यो मध्येबाट यसलाई कसरी छनौट भएको छ भनेपछि अलिकति विपन्न, दलित र घनु बस्ती भएको तिनीहरूको मापदण्ड अनुसार नै त्यसलाई वार्ड नम्बर 6 को लुवाडा र उदयपुर बस्ती दुईटा टोललाई
तालिम चाहिँ आवश्यकताका आधारमा तपाईँहरू दिनुहुन्छ कि पहुँचको आधारमा?
हामी तालिम तिनीहरू सहभागीबाटै नै उहाँहरूको चाहना इच्छा के गर्न सक्छु, भन्ने हिसाबले उहाँहरूको इच्छा चाहना अनुसारको, उहाँको क्षमता अनुसारको तालिम प्राप्त छ। यहाँ।
म अध्यक्षज्यूतर्फ जान चाहन्छु। तपाईँले आफ्नो गाउँपालिकाका लागि साँच्चीकै उपलब्धिमूलक काम चाहिँ के मान्न सकिन्छ? 3वटा काम भनिदिनु न मलाई।
तिनवटा काममध्ये एउटा त हामी कहाँ सडक सञ्जाल सबैभन्दा महत्त्वपूर्ण यातायात थिएन। अब करिब करिब मेरो दुईवटा वडाको वडा केन्द्रसम्म सडक पुग्न बाँकी छ, सबै ठाउँ सडक पुगिसक्यो एउटाका।
7वटा वडामध्ये 2वटा वडामा मात्र पुग्न बाँकी छ।
दोस्रो दुईवटा वडा, एउटा 6 नम्बरको वडाको केन्द्रमा पुगिसकेको छ, थोरै विवादका कारण यो रोकिएको छ, 7मा पुग्न बाँकी छ। यातायात र सडकमा चाहिँ हामीले फड्को मारेका छौँ। दोस्रो कुरा कृषिमा चाहिँ यो एकीकृत कृषि फर्मदेखि लिएर हामीले बेमौसमी तरकारीमा चाहिँ फड्को मारेका छौँ, दुईवटा काम। तेस्रो हामीले यो सुशासनको विषयमा प्रत्येक माविमा चाहिँ इलेक्ट्रोनिक हाजिरी र हामीले गाउँपालिकामा पनि सिसी क्यामेरादेखि लिएर इलेक्ट्रोनिक हाजिरी अनि हामीले सबै कुरा यो वेबसाइटदेखि लिएर सबै कुराहरूमा चाहिँ हाम्रो अनलाइन सिस्टम हुन्छ।
सडकको कुरा आउँदाखेरि म के भन्न चाहन्छु भने बझाङको पहिलो शाखा रोड मोरीबड पाथिभेरे, तर अहिलेसम्म रोकिएको छ। कारण के हो? अध्यक्षज्यूलाई म प्रश्न सोध्न चाहन्छु। सबै ठाउँमा रोड पुग्नु, हाम्रो यो नोबेस क्षेत्र मात्र किन अपेक्षित भयो? अहिलेको सरकारले त हेर्नु पर्थ्यो, त्यही पनि 2 वर्षदेखि त्यहाँ तल्लियानमा रोकिएको छ र यताबाटको ट्र्याक पनि यहाँसम्म पुगेको छ, त्यो माथि बढ्न सकेको छैन, त्यो पनि सुचारू छैन, गाडी आउँदैन। अब कहिलेसम्म हामी रोड पाउँछौँ? धेरै हामी दुर्गम त होइनौँ, तर अहिले हेर्दाखेरि हामी सबै ठाउँमा बझाङको सबै भएको सडक अध्यक्षज्यू नै अहिले 2-2.5 घन्टा पैदल हिँडेर आउनु भएको छ।
भएको सडकको अवस्था पनि कस्तो छ अहिले?
आफ्नै गाउँमा हजुरको के हुन्छ भने बजेट बाँडफाँडमा प्रत्येक वडामा यो भागभन्डा भाइभन्डा गर्ने, भाइ भाइ भाग गर्ने हिस्सा छ। जहाँ बढी आवश्यकता छ त्यहाँ बढी योजना हालिदियो भने, त्यहाँ बढी पैसा हालिदियो भने हुन्थ्यो। बराबरी गर्दाखेरि कुनै ठाउँमा धेरै विकास भइसकेको छ। अब हामी त यहाँ गाडी देख्न त अझै कति वर्ष कुर्नुपर्ने हो। मेरो नाम जयबहादुर बुढा।
हस्, धन्यवाद तपाईँलाई। अध्यक्षज्यू, यसमा के भन्नुहुन्छ?
असाध्यै हाम्रा मनस्थितिहरू ठिक छैनन्। सबैले सकारात्मक दृष्टिकोणले सोचिदियो भने सबै कुराहरू राम्रो हुन्छ। यो हेर्ने आँखाभन्दा बुझ्ने मन राम्रो भयो भने धेरै राम्रो हुन्छ।
स्थानीय सरकारले पनि सकारात्मक ढङ्गसँग काम गर्न सक्छ?
एउटा कुरो म तपाईँ कहाँ आउँदैछु, यहाँ जुन काम गर्ने शैली हाम्रो भएको छ, स्थानीय दाजुभाइहरूलाई मेरो आग्रह के हो भने जुन हामीले काम गर्ने तौर तरिका अहिले विधि अपनाएका छौँ, उपभोक्ता समिति भन्छौँ, निर्माण समिति भन्छौँ, यी समिति मार्फत या त हामीले आफ्नो ढङ्गले स्थानीय सरकारलाई काम गर्न दिनु पर्थ्यो। त्यसो हुँदा जनताका अधिकार कुण्ठित हुने, जनतालाई चाहिँ उपभोक्ता समिति र निर्माण समिति बनाउनु पर्ने र निर्माण समिति र उपभोक्ता समितिले आफ्नो ढङ्गले काम गर्न नपाउने, आफ्नो ढङ्गले काम गर्न, सुन्नुहोस् न, म त्यससाथ त्यो क्वेसनतिर आउँदैछु।
अध्यक्षज्यू, खास गरेर उहाँले भन्नुभएको थियो नि त,
अनि आफ्नो ढङ्गले काम गर्न नपाउने, सानो जग्गा पर्दा, सुन्नुहोस् न, सानो जग्गा बाटोमा सडकमा पर्दा मलाई दिन अप्ठ्यारो हुने, मेरो कुलो भत्कियो भने मैले दिन सडक नमान्ने, मेरो खानेपानीको एउटा पाइप सानो पाइप च्यातियो भने मर्मत गरिदिन्छु भन्दा पनि मैले ठाउँ नदिने भएपछि सडक आकाशमा आउँदैन, सडक जमिनमा गुडेर आउने हो, सडक जमिनमा गुडेर आउने हो।
त्यसो भए अहिले तपाईँहरूलाई चाहिँ बाधा चाहिँ कसले पुगाएको छ काम गर्दाखेरि? अध्यक्षज्यू, खास गरी उहाँले भन्नुभएको थियो नि त्यो सडकको काम चाहिँ किन रोकिएको छ त, किन रोकिएको छ, त्यही कारणले हो।
सडक तपाईँले देख्नुभयो, अहिले हामी हिँडेर आयौँ, सरले भन्नुभयो हाम्रो चाहना, मैले भने 2 वर्षभित्र प्रत्येक वडाको वडा केन्द्रमा चाहिँ सडक पुग्नुपर्छ भन्ने भिजनका साथ म अगाडि बढेको।
अनि स्थानीय सरकारले केही पहल गर्यो भने जनतालाई सम्झाउने बुझाउने काम होइन भने तपाईँ आफै पहल गर्नुहोस् न। जस्तो धनगढीमा कत्रा कत्रा बिल्डिङहरू भत्काए, हाम्रो मेलो परिआयो भने मेरो मेलोमा गाडी गयो भन्छन्, आकाशमा त आउँदैन नि। त्यसमा तपाईँहरू पनि अलिक कडा भएर लाग्नुहोस् न।
धन्यवाद तपाईँलाई। उहाँको सुझावलाई कसरी लिनुभयो अध्यक्षज्यू?
होइन, ठिक छ, सरले भन्नुभएको कुरो ठिक हो। अब यो हामीले तुरुन्तै दाजुभाइ दिदीबहिनीहरूलाई सबैले एकचोटि थोरै नबुझेर कमजोरी होला, रोक्छन् होला, 2-3 पटक हामीले सम्झाउँदा उता समिति यहाँको जनप्रतिनिधि हामी जाँदा सल्टिहाल्छ समस्या भनेर हामीले बुझ्छौँ। अब यो अन्तमा चाहिँ स्थानीय सरकारले यस्तै लिङ्गरिङ गर्यो भने एउटा वे त खोज्छ नै, जान्छ अगाडि।
अब 3 वर्ष कार्यकाल तपाईँको स्थानीय सरकारमा बाँकी नै छ। यो 3 वर्षको अवधिमा यहाँ सडक सञ्जाल विस्तार गरेर पूर्ण रूपमा जनतालाई सेवा दिन सक्नुहुन्छ कि नै? यो कार्यक्रममा
3 वर्षभित्र सबै बस्ती बस्तीमा चाहिँ सडक पुग्छ, मैले घोषणा गरेँ।
पुग्छ है?
तर सबैको चाहिँ समर्थन चाहिँ चाहिन्छ है।
ल, कतिको विश्वास हुनुहुन्छ?
मेरो नाम जयबहादुर बुढा खासमा हो। अब हजुरहरूलाई के लाग्यो होला, यो 28-30 करोड रुपियाँ आइरहेछ भने यो कार्य नेतामुखी होइन, यो एउटा जनतामुखी हुने योजनाहरू हुने कार्यकर्तामुखी हुन्, उनको अनुगमन गर्नुको के छ र? उनले अनुगमन नगरी त्यसै पास दियो भने त रोपाइँदैन बल्ल जो त दुनियाँभरि काम गर्नुहोस्, तपाईँको कार्यकर्ताहरूले आफै योजना बनाएछन्, आफै खाएछन्। अरू यो तपाईँका त्यो आफ्ना कार्यकर्ता भन्दा अर्को उपभोक्ता समितिको कुनै अध्यक्ष भएको छ भने त्यो मलाई भन्नुहोस् सिधै, म छातीमा हात राखेर कुरा गर्छु।
अध्यक्षज्यू, स्थानीय सरकारले गर्ने कार्यक्रमहरू जनतामुखी भन्दा पनि कार्यकर्तामुखी भयो भन्नुभयो, उहाँको विचारमा के भन्नुहुन्छ तपाईँ?
अब यो मैले उहाँको विचारलाई उहाँले भन्न खोजेको कुरालाई रोक्नै सक्दिनँ, उहाँको स्वतन्त्रता हो, भन्न पाउनुहुन्छ। उहाँले भनेको कुरामा चाहिँ के कसरी भन्नुभयो, अब त्यो उपभोक्ता समिति आफ्नो भएन भनेर सडक रोकिएको जस्तो मलाई लाग्दैन।
पालिकाको टिमलाई मेरो व्यक्तिगत तर्फबाट स्वागत एवं नमस्कार छ। मैले अध्यक्षज्यूलाई राख्न चाहे, स्थानीय स्वायत्त शासन ऐन अनुसार जनप्रतिनिधि उपभोक्ता समिति अथवा निर्माण समितिको अध्यक्ष हुन पाउने छ कि छैन, एउटा कुरो। अर्को कुरा, यहाँ उपभोक्ता समितिका कुरा उठे, म मेरो बस्तीको कुरा गर्दैछु। उपभोक्ता समिति गठन गर्दा एक पक्ष जनअधिकारका रूपले किन गठन भइरहेका छन्, हुनुका कारण के हुन्?
हस्, तपाईँको नाम भनिदिनु न।
मेरो नाम अमर जोशी, मेरो घर 26 पाथिभेरा, वडा नम्बर 1। मैले मेरो बस्तीमा भएको कुरा गरेको, सायद यहाँ बसेका मान्छेहरू सबैको बस्तीमा भएको हुनसक्छ है।
उहाँले राखेको कुरा अब त्यो उहाँको गाउँ ठाउँमा भएको हो वा अरू कुनै ठाउँमा भएको हो त्यो मलाई थाहा छैन। स्थानीय स्वायत्त शासन ऐन अहिले छैन, स्थानीय सरकार सञ्चालन ऐन 2074 हो। त्यसमा के लेखिएको छ भने हामीले जनप्रतिनिधि जिल्ला स्तरको कर्मचारी र जनप्रतिनिधि कर्मचारीको कुरा गरेँ मैले, राजनीतिक दलका जिल्ला स्तरका नेताहरू उपभोक्ता समितिमा बस्न पाउँदैनन्। एकाध घटना कतै काहीँ भएको छ भने त्यसको लिखित जानकारी हामीसँग आएको छैन। लिखित जानकारी नआउनुसम्म हामीलाई थाहा हुँदैन, एउटा कुरो। दोस्रो कुरा, गाउँ बस्ती टोल स्तरमा चाहिँ उपभोक्ता समिति गठन गर्ने कुरो, त्यो बस्ती स्तरमा परेको योजना र त्यो बस्ती स्तरमा लाभान्वित हुने जनसङ्ख्या सम्पूर्णको राय सल्लाह बमोजिम चाहिँ उपभोक्ता समिति निर्माण हुने हो, त्यो उपभोक्ता समिति गठन हुने हो। त्यो उपभोक्ता समिति गठन भइसकेपछि कसैको विरोध छैन, कसैको दाबी छैन भने उपभोक्ता समितिले गाउँ स्थानीय सरकारसँग सम्झौता गरेर काम अगाडि बढाउने हो। हामीसँग लिखित जानकारी नआएर हामीले धेरै कुराहरू इन्टरफियर गर्न सक्दैनौँ।
भनेपछि लिखित जानकारी आएपछि तपाईँहरू एक्सन लिनुहुन्छ?
लिखित जानकारी आउनु पर्यो, त्यसपछि एक्सन लिन्छु, हुने नहुने कुरा क्लियर गर्छु।
मेरो नाम पद्मदेवी विक, उदयपुर टोल, 24 पाथिभरा, 26 पाथिभरा गाउँपालिका, वडा नम्बर 6। हाम्रो यसो दलितहरूको घरकी लागि त जेको गरिब छ, जेको श्रीमान बितेको छ, जेको छोरा छैन, उनीहरूलाई घर पाउन भन्न कुरा अगाडि राखिया हो होइन, तर तह छैन। जैको छोराहरू कमाएर विदेशबाट ल्याइआउँछन्, घरबाट कमाएका छन्, राम्रै राम्रो घर लगाएका छन्, उनीहरूले मात्र पाउनु हो र गरिबलाई नपाउनु।
त्यस्तो विभेदकारी भूमिका त छैन, विभेद गरिएको पनि छैन। सवाल चाहिँ के को होला भन्नुपर्दा मैले बुझेको हामीले गरिबसँग खाना कार्यक्रम भन्ने हामीले सुरुवात गरेका छौँ। असाध्यै आर्थिक स्थितिले पीडित भएका र जसले चाहिँ आफ्नो श्रीमान गुमाएका एकल महिला हुनुहुन्छ र छोराछोरी केही छैनन् र उनको अभिभावक कोही छैन भने त्यस्तो घर छ भने त्यो घरलाई चाहिँ हामीले टिन हालिदिने, खाना खुवाइदिने भन्ने कुरा हो। त्यसमा चाहिँ उहाँ छुट्नु भएको हो कि जस्तो लाग्छ मलाई। त्यो वडा अध्यक्षलाई थाहा होला। हामीले वडा वडामा त्यस्ता महिला दिदीबहिनीहरू त्यस्तो असाध्यै कमजोर स्थितिका कति छन्।
जो अलिकति हेर्ने हुने खाने परिवार छन् तर उनीहरूलाई नै हेर्ने भन्ने कुरा उठाउनु भएको थियो नि उहाँले।
उहाँले त्यही भएर मैले भन्दैछु त्यो कुरा। त्यसो भए हुनाले उहाँ त्यसमा छनौट हुनुपर्ने हो, त्यो छनौट नभएको कारणले उहाँलाई चाहिँ अलिक दुःख लाग्यो होला होइन।
दलित समुदायकै लागि भनेर के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ, मुख्य मुख्य कामहरू भनिदिनु न, कार्यक्रमहरू।
हामीले अब यो दलित समुदायको लागि चाहिँ कार्यक्रम भनेको मैले अघि नै भने व्यावसायिक रूपले चाहिँ आर्थिक समृद्धितिर लैजानको लागि अब व्यावसायिक रूपले चाहिँ अगाडि बढ्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ के काम गर्न सकिन्छ र कुन तालिम दिनुपर्छ, कुन सिप सिकाउनुपर्छ, ती कुराहरू एक ठाउँमा रह्यो। अर्को पाटो भनेको हामीले अब यतातिर अत्यन्तै राम्रो ठाउँ छ यो यसलाई चाहिँ पर्यटकीय दृष्टिकोणले विकास गर्दै जाँदा, यहाँका सम्पूर्ण पुराना लोक संस्कृतिहरूलाई जगेर्ना गर्दै जाँदा त्यो भित्र पनि हाम्रा केही समस्याहरू, धेरै समस्याहरू समेटिन्छन्।
हस्
धेरै मान्छेहरू आउँदै जाँदै गर्दा कसैले चाहिँ चिया पसल चलाउँछ, कसैले चाहिँ अब यहाँ विभिन्न खालले चाहिँ होमस्टे सञ्चालन गर्छौँ हामी। ती कुराहरूलाई समेट्दा पनि धेरै समस्याहरू समाधान हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद तपाईँ।
निश्चित रूपमा चाहिँ उहाँहरूलाई लक्षित कार्यक्रमको त हामीले तय गरेका पनि छौँ, अझ पनि गर्नेछौँ। तर उहाँहरूको समस्या सबै समस्या एकैचोटि समाधान हुन सक्दैन, एकै पटकले एकै मागले चाहिँ जाडो जाँदैन।
उहाँहरूको समस्या सम्बोधन कहिले हुन्छ त?
समस्या त्यो हामी समाधान गर्ने बाटोतिर कसरी सकिन्छ भनेर हामी लागिरहेका छौँ।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु।
म सुनिता बुढा, 26 पाथिभरा गाउँपालिका वार्ड नम्बर 7। मेरो प्रश्न चाहिँ उपाध्यक्षज्यूलाई छ। यो महिला हक अधिकारको लागि चाहिँ म महिला भएको नाताले पिछडिएका महिलाहरूको लागि कस्तो रणनीति बन्छ, यो प्रश्न चाहिँ म उपाध्यक्षलाई गरेँ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको कार्यकालमा महिलाहरूको लागि के काम गर्नुभयो, कस्तो ऐन कानुन बनाउनुहुन्छ महिलाको लागि भन्ने प्रश्न आयो नि, के भन्नुहुन्छ यसमा?
विशेष गरेर प्रश्न गर्नुभएकोमा म्याडमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। महिलाका लागि बनेको स्थानीय अहिलेको हाम्रो नीति तथा कार्यक्रममा वेबसाइटमा हेर्नुभयो भने पनि तपाईँ भेटाउन सक्नुहुन्छ। महिलालाई के गर्ने, कसरी अगाडि लैजाने भन्ने कुरामा महिलालाई विशेष गरेर मैले आर्थिकमा जोड्न चाहन्छु। महिलाहरूलाई आर्थिकमा जोड्दै जाँदा महिलाहरूको आर्थिकको पाटो कसरी बलियो बनाउने भन्ने खालमा विशेष गरेर हामी अहिले यो नेपालकै सवालमा भन्दा 80% हामी कृषिमा आधारित भएको हुँदा 26 पाथिभरामा पनि हामी थुप्रै महिला दिदीबहिनीहरू कृषि पेसामा आधारित छौँ। महिला सरसफाइ र यो जलस्रोत ऐन चाहिँ हामीले पास गरेका छौँ। यसमा विशेष गरेर बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म हामी महिलाहरू नै पानीसँग बढी जोडिएको हुँदा विशेष गरेर त्यहाँतिर फोकस गरेका छौँ हामीले।
यो सँगसँगै
यो सवालमा के भनेको छु भने वडा अध्यक्षज्यूहरूलाई कुनै पनि वडाले 5 लाखसम्मको पनि महिला र बालबालिका निम्ति कार्यक्रम बनाउँदैन भने बजेट चाहिँ पास हुँदैन है भन्ने खालको निर्देश भएको छ। अब उहाँहरूले के कसरी बजेट ल्याउनुहुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
हस् हस्, धन्यवाद तपाईँलाई धन्यवाद। म सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम कुबेर बोहरा, घर सुर्मा गाउँपालिका वडा नम्बर 2। अहिले हाल अध्ययन 26 पाथिभरा गाउँपालिका वडा नम्बर 6 मा कक्षा 10 मा पढ्दैछु, श्रीबाँटपाली। हजुरले अपाङ्गहरूलाई दिएको छ कि छैन त्यो, अनि हामीलाई त्यो आवत जावत जानको लागि गाडी भाडाको पनि धेरै अप्ठ्यारो पर्छ। अप्ठ्यारो पर्दाखेरि हामीले त्यस्तो केही गर्न सक्दैनौँ। यताउति हामी विभिन्न ठाउँबाट आएका भाइ बहिनीहरू छौँ। हामी ती 18, 16, 17 जना भाइ बहिनीहरू छौँ। त्यो हामीलाई यातायातको लागि कसैले धेरै भाडा लिन्छन् भने कसैले हाफ भाडा लिँदा पनि मान्दैनन्। जो सरकारले दिनुभएको छ त्यो निःशुल्क भनेका छन् सरकारले। त्यो सरकारले निःशुल्क भन्दाखेरि गाडी भाडालाई भन्दाखेरि हामीले उल्टै हामीलाई धम्क्याएका र डर देखाएका छन्। हस्त, धन्यवाद।
हस्, धन्यवाद। अध्यक्षज्यू, यसमा के भन्नुहुन्छ?
यो हाम्रो भाइले, विद्यार्थी भाइले असाध्यै मुटु छने कुरा गर्यो। म पनि तपाईँ आउनुभन्दा अगाडि एक हप्ता अगाडि यही विद्यालयमा यहीँ भाइ बहिनीहरू पढ्ने यो विशेष कक्षा सञ्चालन छ हाम्रो यहाँ, र यो विशेष कक्षा सञ्चालनमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको समस्या हो यो। यो हाम्रो पुरानो सेती परियोजनाले बनाएको भवन तपाईँको अगाडि छ र यो भवनमा चाहिँ बस्नलाई विद्यार्थीलाई साह्रै समस्या भएको हुनाले मैले 2 दिनभित्र सर समस्या जुन आयो, परिचय पत्रको सम्मान गर्नुपर्थ्यो उसले। राज्यले दिएको परिचय पत्र हो, राज्यले उनलाई चाहिँ अपाङ्ग हो, यसलाई चाहिँ दिने सेवा सुविधा जुन राज्यले प्रत्याभूत गरेको सेवा सुविधा पाउनुपर्छ भन्ने हो। हामीले एकै दिनमा चाहिँ सबै विद्यार्थीहरू आउने र जाने बिदाको बेला भयो भने त्यसको व्यवस्थापन हामी गरिदिन्छौँ, भाइले राखेको कुरा।
अध्यक्षज्यू,
अब फेरि चाहिँ के हो समस्या के हो भने भाइको घर चाहिँ सुरमा छ, अर्को भाइ बुङ्गल छ। प्रत्येक विद्यार्थीलाई गाडीको भाडाको व्यवस्था हामीले गर्ने हो भने अलि समस्या हुन्छ हामीलाई पनि।
गाडीको भाडाको व्यवस्था भन्दा पनि गाडीमा जुन लाग्छ त्यो शुल्क छ नि, त्यो चाहिँ नलिने व्यवस्था स्थानीय सरकारले गरे भए हामीलाई राहत हुन्थ्यो भन्नुभयो नि त, गुनासो भन्नुभयो।
स्थानीय सरकार होइन, त्यो होइन, मैले बुझेँ।
अब चाहिँ के गर्नुहुन्छ?
हामीले यातायात व्यवसायीहरूलाई भन्ने हो यो कुरा।
उनीहरूले निःशुल्क रूपमा यात्रा गर्न पाउने कि नपाउने?
यातायात व्यवसायीले हामी भन्छौँ हाम्रो अगाडि चाहिँ फेरि भाडा लिँदैनन्, फेरि हाम्रो उपस्थिति नभएका बेला मान्छेका विचार नहुन्, मान्छेका मन नहुन्, होइन?
तपाईँहरूले अनुगमन, नियमन।
मैले भन्दैछु त, हामी भएका बेला हामीले अनुगमन गरेका बेला भाडा नलिलान्, लिँदैनन् पनि, हामीले भनिया मान्छन् पनि।
अध्यक्षज्यू, खास गरेर यहाँ भूमिहीन दलित समुदायहरू छन्, उनीहरूको लागि के काम गर्नुभयो?
अहिले भूमिहीन दलितको लागि हामीले खासै काम केही गरेका छैनौँ। हाम्रो सोचाइ हामीले योजना अब सङ्घीय सरकार र प्रदेश सरकारसँग एकीकृत बस्ती विकासमा यी भूमिहीनहरूलाई कुनै ठाउँ यस्तो स्थानान्तरण गर्ने अथवा हामीले त्यो ठाउँ खोज्ने र तिनीहरूलाई एकीकृत बस्ती विकासमा लिएर राख्ने र त्यहीँ सम्पूर्ण व्यवस्थापन गर्ने कि भन्ने सोचमा।
देशका 753वटै स्थानीय तहमध्ये तपाईँहरूको स्थानीय तहमा पनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू भएको छ। यस अन्तर्गत के के काम हुँदैछन्, के हुन्छन्, यसबाट जनतालाई पुगेको फाइदा के हो,
प्रधानमन्त्री स्वरोजगारको कार्यक्रमको विषयमा हामी कहाँ यो सरकारले एउटा रोजगार संयोजकको व्यवस्था गरेको छ, हामी कहाँ रोजगार संयोजक पनि आएको छैन। अस्ति मात्रै प्रधानमन्त्री कार्यालयले एउटा कार्यक्रम गरेको थियो धनगढीमा प्रदेशमा, र तपाईँहरू रोजगार संयोजक दिने कि मैले भर्ना गर्नुपर्छ भन्दा हामी 10 दिनभित्र उपलब्ध गराउँछौँ भन्यो। पछि फोन 3-4 पटक फोन गरेँ, आउँदैछ आउँदैछ भने, र रोजगार यो संयोजक आएको छैन, रोजगार युनिट पनि गठन भएको छैन। र रोजगार यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको लागि चाहिँ आएको जुन हामीसँग बजेट थियो त्यो बजेट मैले प्रत्येक वडामा चाहिँ सबैलाई वडा अध्यक्षज्यूहरूलाई राखेर, कार्यपालिका सदस्यज्यूहरूलाई राखेर एउटा एउटा योजना र जुन फर्मेटमा फारममा चाहिँ बेरोजगारी फर्म भरेका थिए ती बेरोजगारहरूलाई काम दिने गरिकन व्यक्तिलाई, एउटा श्रमिकलाई, एउटा बेरोजगारलाई दैनिक 517 रुपियाँ नबढाइकन ज्याला दिने र त्यो ज्यालामा चाहिँ ती बेरोजगार रहेका युवाहरूलाई रोजगारी दिने भन्ने बनाएको छ।
के काम दिनुहुन्छ? हस् हस्, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, हस् धन्यवाद।
त्यही मापदण्ड अनुसार काम चाहिँ अगाडि बढेको छ सबै वडाहरूमा।
तपाईँले स्थानीय सरकारमा नेतृत्व गरिरहँदा यहाँका सर्वसाधारण महिलालाई चाहिँ कस्तो सहयोग पुगेको छ त?
हुने सेवा सुविधा अब सहयोगको अनुभूति लिनु उहाँहरूमा भर पर्छ होइन। मैले गर्ने कुनै पनि महिला दिदीबहिनीहरू
तपाईँहरू बीच समन्वय चाहिँ कतिको हुन्छ, उपाध्यक्ष अध्यक्ष बीच समन्वय चाहिँ?
अब समन्वयको कुरा त विशेष गरेर समन्वय हुन्छ, समन्वय गर्नुपर्ने कुराहरूमा समन्वय हुन्छ होइन। अब मैले कार्यालयमा महिलाहरू जाँदा मबाट हुने सेवा सुविधा मैले कर्मचारी साथीहरूलाई भन्ने गरेको छु। महिला विशेष गरेर महिला र अपाङ्ग साथीहरू कार्यालयमा आउँछन् भने पहिलो पालो उहाँहरूलाई है पहिलो प्रायोरिटी भन्ने गरेको छु। विशेष गरेर त्यो कार्यालयमा जाँदा म नभएका बेला के भएको छ मलाई थाहा हुँदैन है, पछाडि के छ थाहा हुँदैन, अगाडिको मात्रै।
मेरो नाम कलकबहादुर चलाउने, मेरो घर 26 पाथिभरा गाउँपालिका वार्ड नम्बर 6। र मेरो विशेष प्रश्न एउटा रहेको छ। 26 पाथिभरा गाउँपालिकामा धेरै जस्ता विद्यालयहरू निजी स्रोतबाट सञ्चालित छन् र समुदायले निजी स्रोतका विद्यालयलाई धेरै लामो अवधिसम्म धान्न नसक्ने अवस्था हुँदा कतिपय विद्यालयहरूले कक्षाहरू पनि तल झार्नुपर्ने अवस्था आएको छ। निजी स्तरबाट सञ्चालित छन्। फर इक्जाम्पलमा भन्नुपर्दा मेरो माठपाली मावि पनि कक्षा 10, 9 र 10 निजी स्रोतबाट नै सञ्चालित छ र विगत लामो 7-8 वर्षको पिरियडसम्म जनताहरूले आफ्नो घर दैलोबाट हामीले चन्दाबाट उठाएर पनि यसलाई सञ्चालन गरेका छौँ। अब जनताहरूले त्यो भ्याउन नसक्ने अवस्था हुँदा गाउँपालिकाबाट यसको निम्ति के कस्तो व्यवस्था हुनेछ?
हामीलाई एउटा कुरो अप्ठ्यारो, कानुनी अप्ठ्यारो के हो भने हामीले स्थानीय तहले कुनै पनि कर्मचारी भर्ना नियुक्ति गर्न पाइँदैन, समस्या कुरो त्यहाँनिर हो। र हामीले गाउँपालिका
तपाईँहरूले आफ्नो कानुन त बनाउन सक्नुहुन्छ नि दरबन्दीको लागि।
दरबन्दीको लागि हामीले
कतिपय स्थानीय तहले काम चलाउ त्यसै गरेर गरिरहेछन्।
कतिपय स्थानीय तहहरूले बनाएका छन्, गाउँपालिका स्तरको शिक्षक भनेर भर्ना गरेका छन्, तर ती स्थानीय तहहरूलाई पनि अहिले
तत्काल समस्या समाधान गर्नको लागि त्यो पनि विकल्प होइन र?
महालेखाले यसरी शिक्षक नियुक्ति गर्न पाइँदैन भनेर प्रतिबद्धता दिइसकेको छ। सायद तपाईँहरूलाई पनि थाहा होला यो कुरा। त्यसो भएको हुनाले अब हामीले विद्यालयको शैक्षिक गुणस्तर वृद्धिको लागि शिक्षकको व्यवस्थापन कसरी गर्ने भन्ने सवालमा हामी अब एक तहमा हामी सम्पूर्ण राजनीतिक दलका मान्छेहरू, जनप्रतिनिधिहरू, सबै समाजका अगुवाहरू बसेर यो विद्यालय मर्ज गरेर जुन ठाउँमा विद्यार्थी सङ्ख्या छन् त्यहाँ शिक्षकको व्यवस्थापन गर्ने र जुन ठाउँमा विद्यार्थी छैन शिक्षक मात्र छन् भने त्यो विद्यालयलाई अर्कोसँग जोड्ने, मर्ज गर्ने गरिकन हामीले सबैसँग राय सल्लाह सुझाव माग्दैछौँ। हाम्रो शिक्षा विकास समितिको संयोजकलाई यो कुरा थाहा भनिसकेका छौँ।
उहाँको प्रश्नमा के भन्नुहुन्छ, उहाँलाई भनिदिनु न यस्तो हुन्छ भनेर।
सरको प्रश्नमा चाहिँ हामीले सरले प्रश्न राख्नुभयो, यो विशेष कक्षा सञ्चालनसँगै हामीले जोडेर गाउँपालिकाले यो गाउँपालिकाभरिका आमा र बुवा गुमाएका असाध्यै टुहुरा र उमेर कमका टुहुराहरूलाई हामीले यहीँ व्यवस्थापन गरेका छौँ।
गाउँपालिकाले खर्च बेहोर्ने गरी उनीहरूको लत्ता कपडा र उनीहरूलाई खाने खर्च हामीले विद्यालयलाई दिएका छौँ। विद्यालयले तिनको संरक्षण गरिदिएको छ।
हस् हस्, धन्यवाद।
र त्यसपछि हामीले थप अहिले सरको जुन समस्या हो, यहाँ निजी शिक्षकको समस्याको विषयमा गाउँपालिकाले एउटा नीति बनाउँदैछ। गाउँपालिका शिक्षा समितिले वा मर्ज गर्ने हो वा विद्यालयलाई हामी यसैपल्ट गर्छौँ।
त्यो काम चाहिँ कहिलेसम्म गर्नुहुन्छ
अब यो सुरुवात चरण भइसकेको छ।
भन्नाले त्यो समय भनिदिनु न,
विद्यालयको शिक्षा विकास समितिको संयोजकले 2-3 चरणमा चाहिँ यसको बैठक बसालिसकेको छ।
कहिलेसम्म गरिसक्नुहुन्छ?
फेरि थप
यस्ता विद्यालयहरूको सवालमा चाहिँ मर्ज गर्ने कि साँच्चीकै व्यवस्थित रूपमा अगाडि बढाउने भनेर चाहिँ यो आर्थिक वर्षभित्रै गर्न सक्नुहुन्छ?
बहस हुँदैछ। हामीले यो हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने निर्णय गर्दैनौँ। हामी समय लाग्छ,
साँच्चीकै नपस्ताउने गरेर निर्णय चाहिँ कहिले कार्यान्वयन गर्नुहुन्छ त?
समय लाग्छ, केही पर्खनु पर्छ।
समय भन्दिनँ, समय भन्नाले जनताले चाहिँ
अब सुन्नुहोस् न, यो त भर्खरै
यतिसम्म गर्न सक्छु भन्नु नि त।
मात्र लोकतन्त्र आएको छ। संस्थागत विकास गर्न भनेर ल्याएको लोकतन्त्र हो यो त। अवधि लामो समयसम्म चल्छ यो त।
तपाईँले दिएका आश्वासन चाहिँ पुरा, अध्यक्षज्यू तपाईँले दिएका आश्वासन पुरा कहिले गर्ने?
हाम्रो कार्यकाल 5 वर्ष होला र 5 वर्षपछि आवधिक चुनाव हुन्छ, पछिल्लो साथी आउँछ। हामीले सुरुवात गरेका काम पछिल्लो साथीले पनि निरन्तरता दिन्छ र निरन्तर चल्छ। कुरो के हो भने पहिला चाहिँ सिस्टम र पद्धतिमा कसरी सबै कुराहरू व्यवस्थापन गर्ने भन्ने कुरो हो। यो सिस्टम, यो पद्धति राख्न समय लाग्छ।
तर अध्यक्षज्यू यहाँ सुन्नु न अध्यक्षज्यू, तर जनताले त विकास छिटो चाहन्छन् नि, आवश्यकता पुरा छिटोभन्दा छिटो गरिदियो भन्ने चाहन्छन् नि।
भन्नुहोस्।
तपाईँहरू भन्नुहुन्छ कि हाम्रो कार्यकालमा नभए पनि अन्य कार्यकालमा होला भन्नुहुन्छ, यस्तो भन्न मिल्छ र?
होइन, यो नमिल्ने कुरै होइन। झुटो किन बोल्ने, तुरुन्तै किन?
त्यसो भए मिल्छ,
यो हामीले नगरेको काम होइन, संघीयतामा मिल्ने होइन।
सङ्घीयतामा मिल्ने रहेछ र?
हामीले नसकेका कामहरू पछिल्लो आउने जनप्रतिनिधिले गर्नुपर्छ। हामीले के हो भने एउटा सिस्टम, एउटा पद्धति र एउटा हामीले मापदण्ड बनाएर त्यसलाई निरन्तर बाटोमा हिँडाउने प्रयास गर्नुपर्छ।
हस्,
यो सुरुवाती चरण हो। यसमा हामीले यो नयाँ चिजको प्रयोग गर्दैछौँ,
सामुदायिक विद्यालयको हकमा चाहिँ तपाईँहरू काम चाहिँ गर्नुहुन्छ है।
नयाँ चिजको प्रयोग गर्दैछौँ सङ्घीयताको। यो नयाँ चिजको प्रयोग गर्दै जाँदा केही कुराहरू अहिले तपाईँहरूले यो सिस्टममा तपाईँले 1000 दिन सुरुवात 1000 दिन चलाएको सिस्टम हो नि यो। जनतालाई हामी यो यहाँनिर कमजोरी भएको छ, यो झुट, यो कुरालाई चाहिँ सच्याउन तपाईँहरूका सल्लाह के छ दिनुहोस् भन्छौँ।
अध्यक्षज्यू सुन्नु न
त्यसो भए यो समस्या जुन सरको हो, त्यो समस्याको विषयमा मैले भन्दैछु।
अध्यक्षज्यू, उहाँले तपाईँहरूले यो कुरा
त्यो समस्याको विषयमा हामीले 3-4 पटक बहस गऱ्यौँ। थप हामी शैक्षिक बौद्धिक व्यक्तित्वहरू ल्याउँछौँ, शिक्षाविदहरू ल्याउँछौँ र जिल्लाभरिका नाम चलेका पुराना रिटायर भएका सरहरूलाई बोलाउँछौँ र बोलाइसकेपछि मर्ज गर्ने वा हामीले स्थानीय तहमा चाहिँ निजी स्तरमा सञ्चालित विद्यालयहरूका सरहरूको व्यवस्थापन गर्ने भन्ने कुरा हामी यसको लागि मापदण्डमा छौँ।
त्यो गर्नु त हुन्छ, तर त्यो समय भनिदिएको भए उहाँहरूलाई ढुक्क हुन्छ नि त।
समय चाहिँ अलि पर्खनुपर्छ, यो तुरुन्तै हुँदैन, समय पर्खनुपर्छ।
अझ कति पर्खिनु पर्ने? पर्खिनु चाहिँ कति पर्छ?
त्यो पर्खनसम्मको लागि सरको व्यवस्था हामीले गरिदिएका छौँ, स्थानीय तहले त्यसको व्यवस्थापन गर्छ।
तर समस्या त रहेछ नि, तपाईँहरू गरिदिएको छु, हुनेछ, गर्ने छु त भन्नुहुन्छ।
समस्या छ होइन, त्यसो होइन, गरिहाल्नुपर्छ भन्ने कुरो तिथि मितिमा चाहिँ अब यो डक्टरले बच्चा जन्मने तिथिमिति तय गर्छ, तर त्यही बेला जन्मन्न, थाहा छ नि यो कुरा।
हस् हस् हस्, धन्यवाद है, धन्यवाद तपाईँलाई।
ल।
म सहभागीतर्फ जान चाहन्छु, म कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेको छु, म तपाईँको विचार राख्छु है।
मेरो नाम काली थापा, मेरो घर चाहिँ 26 पाथिभरा वडा नम्बर 6 लेक गाउँ हो। मेरो सवाल भनेको अध्यक्षज्यू र अहिले यहाँ आउनु भएको छ हाम्रो कार्यकारी सर पनि हुनुहुन्छ, अफिसको प्रमुख, उहाँ मार्फत छ। जुन हाम्रो अफिसियली कार्यक्रममा हामीहरूले गरेका कामहरू हाम्रो 7वटा वडामध्ये कुनै हाम्रो यहाँको 6 र 7 नम्बर वडा अलिकति दुर्गम र हाम्रो 26 पाथिभरा मध्येको पिछडिएको क्षेत्र हुनाले हजुरहरूले कार्यालय सहयोगहरूदेखि लिएर कुनै पनि कार्यालयहरूको उसमा चाहिँ कतिको फरक गर्नुभएको छ कि पूर्ण व्यवहार छ, एउटा त्यो क्वेसन गर्न चाहन्छु। एउटा अर्को कुरा भन्दाखेरि कुनै पनि हाम्रो यो स्वास्थ्यको हकमा, हाम्रो यो 26 पाथिभेरामा स्वास्थ्यको हकमा भन्दाखेरि सबै वडामा 5वटा वडामा स्वास्थ्य चौकी भएको र 2टा वडामा 5 नम्बरमा र 7 नम्बरमा चाहिँ स्वास्थ्य चौकी नभएको अवस्था हो। त्यसमा चाहिँ सरकारको उसमा स्वास्थ्य चौकी थप्ने भन्नेमा जुन बझाङ जिल्लामा 42वटा स्वास्थ्य चौकी छन्, 42वटा स्वास्थ्य चौकीमा हाम्रो 26 पाथिभेरामा पनि दुईटा वडामा, हाम्रो दुईटा वडामा पनि आया छ भन्ने कुरामा सुन्न आएछ 5 नम्बरमा 7 नम्बरमा। जस्तै 5 नम्बरमा त्यो लागू भएको चाहिँ कहिलेदेखि हो, तर 5 नम्बरमा चाहिँ त्यहाँबाट गाउँपालिकाबाट कर्मचारी नियुक्ति भइसक्यो अरे भन्ने सुन्नमा आएछ, तर 7 नम्बरमा चाहिँ अझसम्म आउन चाहिँ चैत्रमादेखि आएको अरे, त्यो कुनै पनि सुनुवाई भएको छैन। या त कुन पहलमा छ कि कुनै दुर्गम क्षेत्रको कारणले हो कि कुनै अब हजुरहरूको प्राविधिक कमजोरीको कारणले हो कि या त हामीले कुनै जानकारीको कमजोरीको कारणले चाहिँ त्यो चाहिँ स्पष्ट गरिदिनु पर्यो भन्ने मेरो क्वेसन छ।
उहाँको कुरामा थप्न मात्रै चाहेको। हवस्, धन्यवाद। मेरो नाम मिरा बुढा, म यस 26 पाथिभरा गाउँपालिका वार्ड नम्बर 6 मा बस्छु। मैले नि विगत 8 वर्षदेखि लेकगाउँ स्वास्थ्य चौकीको बर्थिङ सेन्टरमा सेवा प्रदान गर्दै आइरहेकी छु। हाल चाहिँ हाम्रो समस्या भन्नुपर्दा केही उहाँले भनिसक्नु भएको छ, त्यसमा थोरै मेरो गुनासो यहाँ गाउँपालिकाको हाम्रो महिलाप्रतिको उपाध्यक्षज्यू र अध्यक्षज्यू आउनुभएको छ। यसमा चाहिँ म मेरो सानो समस्या के राख्न चाहन्छु उहाँहरूलाई भने, यो लेकगाउँ स्वास्थ्य चौकी विगत धेरै पुरानो सेवा प्रदान गर्दै आएको स्वास्थ्य चौकी हो। यसमा चाहिँ बर्थिङ सेन्टरको पनि साथसाथै स्वास्थ्य चौकी निरन्तर रूपमा सेवा प्रदान गर्दैछ। यसमा चाहिँ सबभन्दा महिला, म महिला भएको कारणले मैले महिलाकै समस्या भन्न चाहन्छु, उहाँहरूलाई आग्रह पनि राख्न चाहन्छु। विगत वर्ष चाहिँ प्रत्येक वर्ष 2-3 पटक वार्षिक नभए नि वर्षको एक पटक चाहिँ युएसजी क्याम्प चाहिँ सधैँ महिलाहरूको लागि, गर्भवती महिलाहरूको लागि चलिरहन्थ्यो। अहिले स्थानीय तहमा यो पुरै स्वास्थ्य कार्यक्रमहरू स्थानीय तहमा गाभिँदै जाँदा गत वर्ष पनि भएन, यो वर्ष गत वर्ष हामीले जिल्लालाई आग्रह गर्दा जिल्लाबाट स्याटेलाइट क्याम्पको रूपमा युएसजी क्याम्प र ओपिडी हेर्ने अथवा महिला यौन रोग सम्बन्धी चाहिँ स्याटेलाइट क्याम्प 2 दिन चलेको थियो र भ्यासेक्टोमी क्याम्प चलेको थियो। र यो वर्ष पनि भ्यासेक्टोमी क्याम्प चाहिँ आयो, तर हाम्रो युएसजी क्याम्प चाहिँ भएन। दुःखद कुरा के छ भने म भर्खरै पनि 2-3 जना केसलाई म आफै जिल्ला अस्पतालमा युएसजी क्याम्पमा लग्दै जाँदा गाडीको समस्यामा हर्मोनल कन्डिसनले गर्दाखेरि हर्मोनको उतार चढाव, त्यसैमा गर्भवती महिला ठुली भुवादेखि बसमा त्यो जिपमा लग्दै जाँदा यहाँदेखि जिल्ला अस्पतालसम्म मिटिङ गर्दै जान्छन्। उहाँ गएर चेक गराउने कि अल्ट्रासाउन्ड गराउने कि उसको ल्याब टेस्ट गराउने कि, दुःखद कुरा के छ भन्दाखेरि त्यो महिलालाई जिउँदै फर्काएर वापस ल्याउने कि चेक मात्रै गराउने। यहाँनिर चाहिँ मैले यो समस्या र गर्भ सुत्केरी हुने बेलामा चाहिँ हाम्रो यो भौगोलिक विकटताको कारणले के भइरहेछ भन्दाखेरि हामीले निजीबाटै अहिले त अब सामुदायिक इकाइ अथवा स्वास्थ्य चौकी भनेर अहिले नै अब यो 42वटै बझाङ जिल्लामा थप यो आर्थिक वर्षदेखि सुरु हुँदैछ भनेर भइसकेको छ कुरोकानी माथिबाटै। तर अहिले योभन्दा 2-3 वर्ष अगाडि नै हामीले मचखोरीमा चाहिँ डेलिभरी घरमा हुने, यहाँसम्म आउँदा बाटोमा हुने भन्दाखेरि एकदमै समस्या भएको कारणले त्यहाँ चाहिँ हामीले सब सेन्टरको स्थापना गऱ्यौँ।
छोटोमा भनिदिनु न है,
अहिले चाहिँ अब हाम्रो सबभन्दा अझै छोटो रूपमा यो भौगोलिक क्षेत्रमा चाहिँ हाम्रो अब यो रोडको सञ्जालको कुरामा सबैलाई विगत थाहा छँदैछ र युएसजी क्याम्प र यो महिलाहरूका लागि चाहिँ शारीरिक यौन रोगहरू र ल्याबको लागि चाहिँ एकदमै रिएजेन्टहरू त्यहाँ चाहिने सामग्रीहरू चाहिँ उपलब्ध गराइदिनु हुनेछ भन्ने मैले आग्रह गर्दै भने।
स्वास्थ्य सेवा उपलब्ध गर्न समस्या छ है।
हस्, धन्यवाद।
नगरिकन म्याडमले भन्नुभएको कुरामा चाहिँ एउटा कुरो 6 र 7 नम्बरलाई चाहिँ पूर्वाग्रही ढङ्गले हेरिनुहुन्छ अफिसले भन्ने कुरोमा त्यो कदापि होइन। कहिलेकाहीँ सेवा सुविधा दिँदा अलि टाढामा टाढा ढिलो पुग्ला, ढिलो होला। अब कर्मचारीको विषयमा हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू यहाँ हुनुहुन्छ, उहाँ भन्नुहोला। र अर्को कुरा जुन दुईटा स्वास्थ्य चौकीको विषयमा जुन छ त्यसको टेन्डर भइसकेको छ र अहिले कर्मचारी भर्ना गर्दा कहाँ राख्ने कहाँ बसाल्ने र त्यसको लागि छुट्टै आर्थिक व्यवस्थापन हुने हो वा त्यो टेन्डरको लागि चाहिँ आएको रकम छ त्यसैबाट गर्ने हो भन्ने कुराहरू यकिन नहुँदा हामीले कर्मचारीको लागि चाहिँ विज्ञापन गरेका छैनौँ र विज्ञापन हुन्छ तुरन्तै। टेन्डर भइसकेको छ हाम्रो 10 गते होला सायद, होइन सर? 10 गते टेन्डर खुल्छ, त्यसपछि भवन निर्माण। मैले अस्ति मछखोरीको जग्गा हेर्दा जग्गा धेरै सानो छ, जग्गाको विषयमा थोरै विवाद हुनसक्छ त्यहाँ त्यो भवन बनाउनको लागि। र हाम्रो 4 नम्बरमा चाहिँ जग्गा प्रशस्त मात्रामा छ, जग्गाको लागि त्यहाँ विवाद नहोला। मैले दुईवटा कुरा त्यो गरेँ। तेस्रो कुरा जुन हाम्रो मिरा म्याडमले भन्नुभयो औषधिको विषयमा, औषधि ल्याउँदा मैले प्रत्येक मासिक चाहिँ हाम्रो स्वास्थ्य चौकी इन्चार्जहरूको मिटिङ हुन्छ। स्वास्थ्य चौकी इन्चार्जबाट स्वास्थ्य संयोजकलाई कुन कुन ठाउँमा कुन कुन स्वास्थ्य केन्द्रमा चाहिँ के के समस्या हो र औषधि ल्याउँदा औषधि खरिद गर्दा त्यहाँको आवश्यकताहरूलाई औषधि ल्याउनु र के समस्या छ भनेर मैले प्रत्येक पटक बोलाएको छु र त्यही बोलाएर उहाँहरूको राय सल्लाह सुझाव अनुसार औषधि खरिद हुन्छ र कार्यक्रम पनि त्यही ढङ्गले सेलेक्ट हुन्छ र त्यही ढङ्गले कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले हजुरहरूको बिचमा चाहिँ स्टाफ मिटिङ बसेर हजुरले आफ्ना मागहरू र यहाँको आवश्यकता के हो त्यो चिजलाई त्यहाँको इन्चार्ज मार्फत हामी हाम्रो संयोजकलाई पुर्याइदियो भने हामी त्यसलाई चाहिँ सहज ढङ्गले कुन कार्यक्रममा कसरी राख्न सकिन्छ त्यो हामी सम्बोधन गर्छौँ र त्यो कार्यक्रम गर्छौँ हामी। यसको लागि हजुरले कुनै दुविधा र अप्ठ्यारो नमानिकनै हामीलाई पत्राचार गरे हुन्छ, मौखिक भने पनि हुन्छ र आफ्नो इन्चार्ज मार्फत त्यो कुरा राखे पनि हुन्छ हजुरहरूले। र अरू कुरा
अध्यक्षज्यू, यो सँगसँगै एम्बुलेन्स सेवा नहुँदाखेरि पनि धेरै समस्या छ, जोखिम छ, बाटोको अवस्था त्यस्तो छ, एम्बुलेन्स सेवा सञ्चालन गर्नुहुन्छ?
म आउँदैछु त्यहाँ। अब यो एम्बुलेन्स तपाईँलाई सडकको विषयमा यत्रो ठुलो हामीले यहाँ बहस गऱ्यौँ। सडक सबै ठाउँ नहुँदा अब एक दुईवटाका महिलाहरूलाई मात्र एम्बुलेन्स ल्याउँदा त्यति राम्रो नभए हुनाले हामीले स्ट्रेचरदेखि लिएर सबै कुराहरू प्रत्येक स्वास्थ्य चौकीमा व्यवस्थापन गरेका छौँ। अब मैले त यस वर्ष सबै वडा केन्द्रमा चाहिँ सडक पुग्छ, त्यसपछि एम्बुलेन्स राख्नुपर्छ भन्ने सोच बनाएका थियौँ र अहिले प्रदेश सरकारले हाम्रो वडा नम्बर 1 को स्वास्थ्य चौकीलाई स्पेसल एम्बुलेन्स उपलब्ध गराउने भन्ने निर्णय गरेको छ र त्यो एम्बुलेन्स आयो भने हाम्रो 26 पाथिभरा गाउँपालिकाभरि नै सञ्चालन हुन्छ, एक नम्बरलाई मात्र हुँदैन। र हाम्रो सडक सञ्जाल सबै ठाउँ पुगेपछि हामी 1-2 वर्षभित्र एम्बुलेन्स राख्छौँ, यो समस्या पनि समाधान हुन्छ। र सबै वडामा चाहिँ हाम्रा स्वास्थ्य चौकीहरू व्यवस्थापन हुनु पर्यो र ती स्वास्थ्य चौकीमा प्रशस्त मात्रामा चाहिने मात्रामा सम्पूर्ण ल्याबका कुराहरू अनि औषधिका कुराहरू व्यवस्थापन गर्नु पर्यो र यहाँ नसकेका कुराहरूलाई रेफर गर्नको लागि बिरामीहरूलाई, पेसेन्टहरूको लागि हामी एम्बुलेन्सको व्यवस्था अब गर्छौँ तुरुन्तै।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामी उपाध्यक्षको प्रतिबद्धता लाग्छौँ। अब चाहिँ तपाईँ तत्कालीन गर्न सक्ने तपाईँले काम चाहिँ के हो, जनतालाई के भन्नुहुन्छ? म यति दिनभित्र यो काम गरिसक्छु, तपाईँको माझमा देखाउँछु भनेर तपाईँको प्रतिबद्धता अन्त्यमा के रहन्छ जनतालाई, त्यो भनिदिनु।
दिन त ठ्याक्कै तोक्न मिल्दैन होइन, कति दिनमा के हुने भन्ने कुरा मिति होइन।
समय मिति तोक्न चाहिँ किन गाह्रो हुने रहेछ उपाध्यक्षज्यू?
यसो हो, अब हामीले अध्यक्षज्यूले भनिसक्नुभयो, त्यसैमा जोड्न चाहेँ। अब मिति तोक्न गाह्रो, हामीले 45 मिनट भनेका थियौँ, लगभग 2.25 घन्टा हामी यहाँ बस्यौँ होइन। त्यसै गरेर मैले आज म एक वर्षभित्र मात्रै म यो लेक गाउँको प्रत्येक टोल टोलमा रोड पुर्याउँछु भनेर भने म पछिल्लो 26 पाथिभराको गाउँ, 26 पाथिभरा गाउँपालिकाको वार्ड नम्बर 6 को प्रत्येक टोल टोलमा म यो 6 महिनाभित्र मात्रै रोड पुर्याउँछु भनेर यहाँ प्रतिबद्धता गएर गएँ भने तपाईँ यहाँ एक दिन आउनुहुन्छ, म 100 दिन आउँछु, महिनाको एकपटक यहाँ पुगे आउँछु, के भन्ला यहाँका जनताले?
26 पाथिभरा गाउँपालिकाको।
तपाईँले म्याडम 6 महिनाभित्र भन्नुभएको थियो, खोइ त भन्यो भने त्यतिखेरको जवाब चाहिन्छ। त्यसो भएका कारण ढिलो चाँडो हुनसक्छ। यहाँका
तर गर्न सक्छु भने त नडराइकन भन्नु पर्ने, तपाईँहरू आफै डराउनुहुन्छ गर्न सक्दैनौँ भनेर।
गर्न सक्छु, सुन्नु न, डराउने त कुरै छैन, डराउने कुरै होइन। जनताको साथ समर्थन पाएर यहाँ आइयो, उहाँहरूले फेरि सहयोग गर्नुहुन्छ भने प्रत्येकको
फेरि समय मिति तोक्न चाहिँ किन गाह्रो हुने रहेछ त?
मिति तोक्न त हुन्छ नि त, बर्सातको कारणमा रोड सञ्जाल काट्न हुँदैन होइन। त्यसो भएपछि त्यतिखेर रोकिन्छ, त्यो 3-4 महिना यतातिर बर्साततिर जान्छ, अनि ठ्याक्क तपाईँको आएर मङ्सिरमा रोड काट्न सुरु हुन्छ। मङ्सिरमा सुरु भइसकेपछि त टाइम लाग्ला नि त। त्यसो भए हुनाले मिति तोक्न त्यति उचित हुँदैन जस्तो मलाई लाग्छ मेरो सोचमा होइन। सबैको आफ्नो सोच हो, सोच्ने क्षमता आफ्नो।
मिति नतोके पनि काम चाहिँ के गर्नुहुन्छ त? अब
मिति नतोके पनि होइन। विशेष गरेर म महिला दिदीबहिनीहरूलाई बढी जोड दिन चाहन्छु। म महिला भएको नाताले उहाँहरूलाई आर्थिक पाटो बलियो बनाउने ढङ्गले कृषि पेसा वा सिलाइ कटाइ अथवा उहाँहरू के गर्न चाहनुहुन्छ, उहाँको चाहना अनुरूप उहाँले प्रपोजल सहित आयो भने उहाँहरूलाई आर्थिक पाटो बलियो बनाउने काममा चाहिँ मेरो पूर्ण बाध्यतालाई चाहिँ समाधान गर्छु भन्ने म उहाँहरू समक्ष राख्न चाहन्छु।
महिलाले भारत जानुपर्ने बाध्यताको अन्त्य गर्नुहुन्छ? गर्नुहुन्छ?
तर उहाँले पनि प्रतिबद्धता जाहेर गर्नुपर्छ। हामीले तपाईँ कहाँ दिएको प्रपोजल अनुरूप त्यो सरकारी नर्म्स टेकेर हामी चाहिँ काम गर्न तत्पर हुनेछु भन्ने प्रतिबद्धता उहाँको आयो भने ल तपाईँलाई चाहिँ यहाँ आएर देशी इन्डियन आएर यहाँ जेरी बेचेर धनी हुन्छन्, हाम्रा महिलाहरू खोटो गाड्नका निम्ति आफ्नो ज्यान गुमाउनुपर्छ। यो हाम्रो कमजोरी हो कि स्वयं म व्यक्तिको कमजोरी हो कि त्यो भारत जानेको कमजोरी हो कि हामी आफ्नो पेसाप्रति लगनशील नभएका हौँ भन्ने मलाई लाग्छ होइन।
हस् हस्, धन्यवाद।
यतिखेर सबैले आफ्नो क्षेत्रबाट सम्बोधन म गर्छु।
महिलाको समस्या चाहिँ सम्बोधन गर्नुहुन्छ है? हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
म अध्यक्षज्यूको प्रतिबद्धता लिन चाहन्छु। अब चाहिँ तपाईँ के गर्नुहुन्छ काम? आवश्यकता अनुसार काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब असाध्यै आर्थिक समृद्धितिर जाने र समृद्ध नेपाल र खुसी समृद्ध नेपाल र खुसी नेपालीको नारा जुन हाम्रो नेपालले लिएको छ त्यो नाराप्रति हामी प्रतिबद्ध छौँ।
हवस् त, छिनोफानोको यो बहस आजलाई यति नै। यो बहसलाई तपाईँ हामीलाई सामाजिक सञ्जालमा जारी राख्न हाम्रो फेसबुक, युट्युबमा बीटीभी नेटवर्क सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै यो कार्यक्रमप्रति तपाईलाई लागेको प्रतिक्रिया हामीलाई 091523880 मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ।
आज कार्यक्रममा सहभागी भइदिनुभयो 26 पाथिभरा गाउँपालिकाका अध्यक्ष अक्कल सिंह धामी, सोही गाउँपालिकाका उपाध्यक्ष राधिका रतला जोशी। सम्पूर्ण सहभागी दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट हामी पनि बिदा हुन्छौँ। नमस्कार। छिनोफानो।